चेतन गुरुङमाथि तपाईँले दरबार मार्गबाट प्रहरी पठाएर अपहरण गर्नुभयो, तपाईँलाई धिक्कार छ।
माननीय मन्त्रीजीले झुट बोल्नु भएको छ। उहाँले चाहिँ मेरो सुरक्षाकर्मीले, मेरो अङ्गरक्षकले मुद्दा दर्ता गराएको सुरक्षा सम्बन्धी गरेर मलाई थाहा थिएन, प्रहरीलाई खबर गरेर पक्राएको, पछि पक्रेपछि मैले थाहा पाएको भनेर भन्नुभयो।
यतिसम्म गर्छ भने यसलाई तुरन्त बर्खास्ती गरियोस्, यो मन्त्री हुन सक्दैन यस्ता व्यक्तिहरू।
मैले जे गर्न पर्ने हो, सेक्युरिटी गार्डले जे भूमिका निभाउन पर्ने हो त्यही भूमिका निभाएँ भनेर उहाँले भन्नुभयो।
नमस्ते। हरेक घटनाक्रममाथिको सूक्ष्म विश्लेषण प्रयास अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ आफ्नी श्रीमती सहित बायोमेट्रिक्सको कामका लागि ठमेल स्थित छाया सेन्टरमा पुगेका थिए। अन्य सेवाग्राहीहरू पनि लाइनमै थिए। मन्त्री भने आफ्नी श्रीमती सहित लाइन मिचेर आफ्नो पावर देखाउँदै काम छिटो छिटो गर्न खोजिरहेका थिए। त्यसैबीच ड्युटीमा खटिएका एकजना सुरक्षा गार्डले मन्त्रीलाई लाइनमा बस्न अनुरोध गरे, तर आफू मन्त्री भएको फुर्ती लगाउँदै श्रेष्ठले म मन्त्री हुँ भने। सुरक्षा गार्डको काम नै सबैलाई लाइनमा राखेर त्यहाँ सुरक्षा दिने थियो। कसैले म मन्त्री हुँ भनेकै कारण उनलाई नियम मिच्न दिने कुरै भएन। त्यसपछि उनले पनि भनिदिए, मन्त्री भए पनि लाइनमा बस्नुहोस्। त्यसपछि त मन्त्रीज्यूलाई के चाहियो र? उनले गार्डले आफूलाई अभद्र व्यवहार गरेको भन्दै पुलिस बोलाए र उनलाई पक्राउ गर्न लगाए। लाइन बस्नुहोस् भन्ने सुरक्षा गार्डलाई पक्राउ गर्न लगाएर उनले लाइन नै नबसी आफ्नो काम खुरुखुरु गरे। ड्युटीमा रहेको एक बबुरो सुरक्षा गार्ड आफ्नो ड्युटी गरेकै कारण थुनामा बस्नु पर्यो। सुरक्षा गार्ड शेरजङ गुरुङले पक्राउ परेपछि मात्रै थाहा पाए कि आफूलाई म मन्त्री हुँ भनेर फुर्ती लगाउने मान्छे त साँच्चीकै मन्त्री रहेछन्। उनीसँग अब अरू कुनै विकल्प थिएन। घटनालाई सामसुम पारेर गुरुङलाई माफी माग्न लगाउने योजना थियो श्रेष्ठको, तर यो घटना बाहिरिएपछि मन्त्री आफै आलोचनाको शिकार भए। मन्त्रीको फुर्ती लगाएर एउटा श्रमजीवीमाथि धावा बोलेको भन्दै उनको चर्को आलोचना मात्रै भएन, बरु उनको राजीनामा समेत माग्न थालियो बजारमा। त्यसपछि मन्त्री आत्तिए र हत्तनपत्त गृह मन्त्रालयको पावर लगाएर उनलाई छोड्न लगाइयो। गुरुङ अहिले छुटेका छन्, तर मन्त्रीमाथि भने प्रश्न उठेको छ, यो देशमा नियम नमान्नेलाई थुन्ने हो कि नियम मान्नुपर्छ भन्नेलाई?
हेर्नुहोस्, यस्ता ज्यानमाराहरूले यो देशमा अझै पनि आतंकको राज्य चलाइरहेको छन्। यो शेरजङ, यो तपाईँहरूको यो गरुड सेक्युरिटी कम्पनीको एउटा कार्यरत पूर्व जमदार साहब शेरजङ गुरुङमाथि गराएको स्टेट स्पोन्सर टेरोरिजम, राज्य प्रदत्त आतंक काम हो यो।
भ्रमण तत्काल रोकियोस् र उहाँलाई यदि यो सम्बन्धित दल अथवा गठबन्धन दलले उहाँलाई चाहिँ यदि कारवाही गर्दैन, यदि राजीनामाको प्रोसेसमा जाँदैन भने आगामी चुनावमा हाम्रा सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरू करिब करिब 10 लाख जति र तिनका परिवार समेत र 25 लाखले कसैले पनि भोट हाल्ने छैन। हामी घर घरमा आग्रह गर्नेछौँ। यो कुराको सर्वत्र जानकारी गराउने कुरा म यहीँबाट चुनौती दिन चाहन्छु र यो कुरा सरकारलाई म जानकारी गराउन चाहन्छु। अन्यथा हामीले यस्तो गर्न नपरोस्, यस्तो अप्रिय कदम हामीले चाल्न नपरोस्।
यो घटना बाहिरिएपछि घटनाबारे चौतर्फी चर्चा भयो। कतिले मन्त्रीको राजीनामा मागे, कतिले सीसीटीभी फुटेज हेर्नुपर्छ भने, तर सीसीटीभी हेर्दा आफ्नो गल्ती छरपष्ट हुने भएपछि मन्त्री श्रेष्ठ स्वयंले यो केस सामसुम पार्न खोजेका छन्। एउटा श्रमिकलाई गरिएको गलत व्यवहारका कारण सत्ताको कुर्सी डगमगाउने देखेपछि उनी पानीमाथिको ओभानो हुन खोजेका छन्। छाया सेन्टर स्रोतले दिएको जानकारी अनुसार सो दिन धक्कामुक्की त्यस्तो केही पनि भएको थिएन। कसैले कसैलाई छोएकासम्म पनि थिएनन्। मन्त्री उल्टै जङ्गिएर गुरुङतिर जान खोजेका थिए। मन्त्रीकी श्रीमतीले हातले छेक्न खोजेकी थिइन्। एकजना अर्का गार्ड आएर मन्त्री र गुरुङबीच बसेर छेकेका थिए। यी सबै तथ्य सीसीटीभी फुटेजमा स्पष्ट देखिन्छ। सीसीटीभी फुटेज बाहिरियो भने मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने भएपछि अहिले मन्त्री सो सीसीटीभी फुटेज बाहिर नल्याउन समेत कोसिस गरिरहेका छन्। गुरुङलाई छुटाएर यो केसलाई सामसुम पार्न खोज्दैछन् उनी, तर गुरुङका पक्षमा अहिले ठुलो भिड छ। त्यसैले मन्त्री श्रेष्ठले सोचे जस्तो यो केसमा यत्तिकै सामसुम हुने देखिँदैन।
हाम्रा पर्यटन मन्त्री, उहाँलाई मलाई ज्यू भन्न लाज लाग्यो। हाम्रा पर्यटन मन्त्री उहाँलाई आफ्नो जिम्मेवारी के हो र जनताप्रति मेरो कर्तव्य के हो र म जनताको सेवक हुँ भन्ने भावना, विचार नभएको मैले महसुस गरेँ।
लामो समयको अनुशासन र त्यहाँको रुल्स अनुसार चलिरहँदा उहाँहरूबाट हामी आज अपमानित, अपहेलित मात्रै होइन, गुन्डा शैलीमा अपहरण भएको छ। त्यसका निमित्त पूर्व सुरक्षाकर्मी परिषद नेपाल जोरदार राज्यसँग माग गर्दछ, उहाँ पनि दोषी हो कि होइन, उहाँलाई पनि कठघरामा राखेर चाहिँ अनुसन्धान सुरु गर्नुपर्छ भनेर माग गर्दछौँ।
यो त राणाकालमा पनि यस्तो शैली थिएन। उहाँहरू गठबन्धनको आडमा जसलाई जे गरे नि हुने, अरू त नागरिकै होइन, एउटा आत्मसम्मान छैन, एउटा चाहिँ सुरक्षा त्यहाँ सुनिएको छ, हतियार छिराउन नदिँदाखेरि यो घटना घटेको भन्ने सुनिन आएको छ।
मन्त्री श्रेष्ठ चाहन्थे गुरुङलाई माफी मगाएर छोड्ने, माफी नमागे उनलाई अभद्र व्यवहारको मुद्दा चलाउने तयारी पनि थियो। तर गुरुङले होइन, मन्त्रीले माफी माग्नुपर्ने घटना थियो त्यो भन्ने तथ्य बाहिर छताछुल्ल भएपछि उनले गुरुङलाई छुटाउन लागे। यो सब थाहा पाएका गुरुङको कम्पनीका अधिकारी, सो सम्बद्ध सङ्गठनहरू मन्त्री विरुद्ध अहिले उत्रिएका छन्। केही ठुला मान्छेहरूले पनि गुरुङलाई साथ दिएका छन्। आखिर गल्ती गुरुङको छँदै थिएन। गुरुङ गरुड सेक्युरिटिजका तर्फबाट त्यहाँ खटिएका सुरक्षा गार्ड थिए, तर उनकै कारणले एक मन्त्रीको राजीनामा माग्न थालिएपछि गृहमन्त्री बालकृष्ण खाँडले पनि काठमाडौँका सिडिओलाई फोनै गरेर तत्काल उनलाई रिहा गर्न निर्देशन दिएका थिए। यता मन्त्री श्रेष्ठको तर्क भने अर्कै छ। उनले गुरुङले आफूलाई र आफ्ना अङ्गरक्षकलाई दुर्व्यवहार गरेको भन्दै दावी गर्दै आएका छन्। तर यदि त्यसो हो भने मन्त्री सीसीटीभी फुटेज बाहिर ल्याउन अनुसन्धान किन गर्न सक्दैनन्? मन्त्री श्रेष्ठले अप्रत्यक्ष रूपमा गरुड सेक्युरिटिजलाई सार्वजनिक रूपमै माफी माग्न दबाब दिइरहेको चर्चा पनि बाहिर आएको थियो। तर सेक्युरिटिजले आफ्नो गल्ती नभएको अडान लिएपछि आखिर सत्यको जित भएको छ। आफ्ना गार्डलाई हिरासतमा राखेपछि सेक्युरिटिजले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हाल्ने तयारी गरेपछि लौ अब चाहिँ फसियो, भएको मन्त्री पद पनि जाने भयो भनेर आत्तिएर मन्त्री आफैले उनलाई छुटाउन लगाइदिए। अब प्रश्न उठ्छ, कसैले थाहा नपाउँदा तपाईँको दुर्व्यवहार हुने अनि सबैले घटना थाहा पाएपछि चाहिँ तपाईँको दुर्व्यवहार नहुने? कुरा स्पष्ट छ, मन्त्रीले ढाँटेका थिए अनि ढाँटेको कुरा काटेको कहाँ मिल्थ्यो र?
महानगरीय प्रहरी दरबार मार्गमा बुझ्न जाँदा, मुद्दा शाखामा बुझ्न जाँदाखेरि हामीलाई थाहा छैन, मन्त्रालयबाट आदेश आएको भनेको छ। माननीय मन्त्रीजीले झुट बोल्नु भएको छ। उहाँले चाहिँ मेरो सुरक्षाकर्मीले, मेरो अङ्गरक्षकले मुद्दा दर्ता गराएको सुरक्षा सम्बन्धी गरेर मलाई थाहा थिएन, प्रहरीलाई खबर गरेर पक्राएको, पछि पक्रेपछि मैले थाहा पाएको भनेर भन्नुभयो।
सीसीटीभी फुटेज नै बलियो प्रमाण छ जसले भन्छ मन्त्रीले सत्ताको मातमा एक श्रमिकमाथि अत्याचार गरेका छन्। सीसीटीभी फुटेज बलियो प्रमाण छ यो घटनामा सुरक्षा गार्ड गुरुङको कुनै पनि गल्ती छैन। र त यसरी श्रमिकलाई अनाहकमा हिरासतसम्म पुर्याउने र आफू मन्त्री भएपछि नियम मान्नु पर्दैन भन्ने मन्त्रीलाई अब कुर्सीमा बस्ने अधिकार छैन। जनतासँग र गुरुङसँग माफी मागेर उनले कुर्सी छोड्दा नै उनको र विधिको शासनको भलो हुने थियो। क्यानाडामा हुने आइकाओको मिटिङमा जानका लागि मन्त्री विदेश जाँदै थिए। धेरै लामो लाइन पनि थिएन। सुरक्षा गार्डले मन्त्रीलाई लाइनमा बस्न भने तर उनी मानेनन्। त्यसपछि उनको सुरक्षा टोलीले उनलाई उहाँ त मन्त्री हो नि भनेका थिए। उनले पनि म पनि सेनाकै भुपू हो भनेका थिए। भएको यति थियो। मन्त्री रिसाए। मन्त्री रिसाएपछि उनका पिएसओले उजुरी गरे। गुरुङले भनेका छन् मेरो काम नै सुरक्षा दिने हो। सुरक्षा गार्ड भएपछि आवाज केही ठुलो भयो होला, तर मैले कसैलाई दुर्व्यवहार गरेको छैन। मन्त्री र तिनका मान्छे भनिरहेका छन् मन्त्रीमाथि दुर्व्यवहार भयो। र त अहिले चौतर्फी बहस उठेको छ के मन्त्रीले नियम मान्नु पर्दैन? मन्त्रीले केही समय लाइन बस्दा के बिग्रिन्थ्यो? मन्त्रीले त आफ्नो ड्युटी राम्रोसँग पुरा गर्ने गुरुङलाई धन्यवाद दिनु पर्थ्यो।
सेक्युरिटी गार्ड भनेको एउटा त्यो साहु सम्बन्धीको पछाडिको त्यो सेक्युरिटी गार्ड हुन्छ, त्यति जिम्मेवारी लिएको हुन्छ। उहाँले के जवाफ दिनुभएछ भने म पनि एउटा सेक्युरिटीमा काम गरेको मान्छे हो, म यहाँको सेक्युरिटी इन्चार्ज हो, मेरो पनि जिम्मेवारी छ, मन्त्रीज्यूलाई सम्मान गर्न पनि, मन्त्रीज्यूलाई सुरक्षा गर्न पनि मेरो पनि जिम्मेवारी छ, म गर्छु, तपाईँ भित्र जानुहुन्छ भने वेपन राख्नुहोस् भन्दाखेरि उहाँले चाहिँ म किन जानु नपाउने, म जानुपर्छ भनेर उहाँसँग डिस्कस भएछ।
र कुरा मन्त्री श्रेष्ठ र सुरक्षा गार्डको मात्रै पनि होइन, कुरा विधिको शासनको पनि हो। मन्त्री हुँ भन्दैमा लाइन बस्नु नपर्ने होइन। गुरुङले जे गरे त्यो कतैबाट पनि गल्ती हुनै सक्दैन, तर मन्त्रीले जे गरे त्यो कतैबाट पनि सही देखिँदैन। अब गुरुङ रिहा भइहाले केस सकियो चाहिँ भन्नु हुँदैन। सीसीटीभी फुटेज जनता माझ ल्याएर दोष कसको हो भन्ने तथ्य देखाइनुपर्छ। मन्त्रीको गल्ती भए उनलाई कुर्सीबाट निकाल्नुपर्छ, गुरुङको गल्ती भए उनलाई कारवाही गरिनुपर्छ। तर सुरक्षा गार्डले गर्दा चाहिँ गल्ती अनि मन्त्रीले गर्दा चाहिँ सही भन्ने हुँदै हुँदैन, हुनै हुँदैन।
कि सत्य तथ्य बाहिर ल्याइनुपर्छ कि हाम्रा मन्त्रीहरू यस्तै हुन्, उनीहरूलाई नियम लाग्दैन भनेर सरकारले बोलिदिनुपर्छ। होइन भने कानुनभन्दा माथि यो कानुनी राज्यमा अरू कोही हुनै सक्दैन। मुलुकी अपराध संहिता 2074मा झुठा उजुरी दिनेलाई कारवाहीको व्यवस्था समेत गरिएको छ। त्यसैले मुद्दा गुरुङमाथि होइन, मन्त्री श्रेष्ठमाथि चल्नुपर्छ। मन्त्रीले जसरी झुठो उजुरी दिएका छन् सो काम कानुनी रूपमा कसुर प्रमाणित भएमा मन्त्री श्रेष्ठलाई 6 महिना कैद वा 5000 जरिवाना वा दुवै सजाय हुन सक्छ। विधिको शासनको वकालत गरेर नथाक्ने कोही वकिल साहबहरू हुनुहुन्छ यो देशमा अझै भने मन्त्री विरुद्ध मुद्दा किन नहाल्ने? र यति आजको अर्थ सरोकार ट्रेन्डिङ। भोलि नयाँ विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। आजका लागि म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।